हेलो साथी हो, नमस्ते and welcome to my YouTube channel RR Bantawa. आज म तपाईहरुलाई माछा कसरी मिठो बनाउन सकिन्छ भन्ने विषयमा भिडियो देखाउन गइरहेको छु। सबभन्दा पहिले माछालाई फ्राई गर्न पर्दछ। फ्राई गर्नको लागि हामीले माछालाई त्यति धेरै मेहनत गरिरहनु पर्दैन। त्यसमा हामीले सिर्फ नुन र अलिअलि हर्दी लगाएर मात्र फ्राई गरे पुग्छ, किनकि धेरै कुराहरू अथवा धेरै मसला लाएर म्यारिनेट गर्यौँ भने त्यो डढेर तितो हुन सक्छ। माछा फ्राई भइसकेको छ। अब हामी लाग्छौँ सुप बनाउनतर्फ। सुप बनाउनको लागि हामीले सबभन्दा पहिले प्याजलाई अलिकति तेलमा यसरी फ्राई गर्नुपर्ने हुन्छ। प्याजलाई बिस्तारीसँग चलाएर गोल्डेन ब्राउन अथवा गोल्डेन कलर आउने गरी फ्राई गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई लाइक, सेयर अनि मनमा केही भए कमेन्ट अनि सँगसँगै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब हामीलाई अलिकति बेसार चाहिन्छ, बेसार पनि हाल्नुहोला अनि हल्का चलाइदिनु होला। अनि त्यसमा हामी रेड चिल्ली पाउडर पनि हाल्दछौँ। यसले सुपको कलर पनि राम्रो देखाउँछ भने अलिकति स्वादिष्ट अथवा अलिकति पिरो पनि बनाउँछ। त्यस पछाडि तपाईहरू त्यसमा टमाटर अथवा टमेटो हालेको देख्नुभयो। टमाटरलाई मजाले चलाउनु होला र छोपेर गलुन्जेलसम्म पकाउनु होला। टमाटर गल्न लागेपछि त्यसलाई बिस्तारै बिस्तारै पुन्यु अथवा डाडुले मिचेर त्यसको पेस्ट एकदमै मजाले बनाउनु होला। एकदमै लतक्कै परेको टमाटरको पेस्ट बनाउनु होला। माछा पकाउनु सबैलाई आउँछ, तर कसरी मिठो बनाउने भन्ने कुरा मात्रै हो। हेर्नुहोस् त, अहिले टमाटरको पेस्ट पनि अथवा टमाटर पनि गलेर लतक्क भइसकेको छ र त्यो साउस भइसकेको छ। अब यसमा हामी हाल्दैछौँ, यो चाहिँ के को पेस्ट भन्दाखेरि जिरा, लसुन र अदुवा हो। र तपाईहरूलाई चिम्पिङ मनपर्छ भने चिम्पिङले पनि राम्रो स्वाद दिन्छ अथवा बास्ना राम्रो हुन्छ र हेल्थको लागि, स्वास्थ्यको लागि राम्रो भएको हुँदाखेरि हामीले त्यसमा चिम्पिङ पनि पिनेर हालेको छौँ। त्यस पछाडि यसमा सुप कति खानुहुन्छ तपाईहरू, झोल कतिको मनपर्छ त्यही अनुसारले पानीको मात्रा अथवा पानी हाल्नुहोला। र आगोलाई अथवा स्टोभलाई अथवा स्टोभको फ्लेमलाई मिडियमदेखि हाईमा लानुहोला। अनि अघि फ्राई गरेको माछाको पिसहरूलाई त्यस सुपमा अथवा त्यस झोलमा बिस्तारै बिस्तारै चोपिदिनु होला अथवा हालिदिनु होला। मेरो भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् त, माछा सबै कुरा त्यहाँ डुबिसकेको छ र यो सुप हेर्दा पनि खाउँ खाउँ पर्ने भएको छ। र भिडियोमा त्यस्तो देखिए पनि खाँदा कस्तो हुन्छ भन्ने कुरा चाहिँ खाने मान्छेलाई मात्र थाहा भएको छ। तर तपाईहरूले यसरी पकाएर खानुभयो भने माछा एकदमै स्वादिलो हुने गर्दछ। यसलाई मजाले उमाल्नु होला। जति उमाल्यो त्यसको रस त्यति नै स्वादिलो हुँदछ। हेर्नुहोस् त, माछा अहिले पूर्ण रूपले तयारी भइसकेको छ। माछाको सुप, माछाको झोल शरीरको लागि र स्वास्थ्यका लागि पिउनु एकदमै राम्रो मानिन्छ र एकदमै स्वास्थ्य मानिन्छ। माछाको झोल पिउनाले स्वास्थ्यमा धेरै कुराको फाइदा हुँदछ। हेर्नुहोस् त, अहिले माछाको सुप बनिसकेको छ र यहाँ उम्लेको तपाईँ देख्न सक्नुहुन्छ। अघिको सुप पनि घटेर अलिक कम भइसकेको छ। यस पछाडि तपाईहरूले के के लाग्यो लागेन भन्ने कुरा चाख्न पनि सक्नुहुन्छ। विशेष गरी नुन लाग्यो लागेन भन्ने कुरा चाख्नुहोला। अनि हल्का छोपेर पकाएपछि फेरि त्यसलाई मजाले मिक्स गरेर चलाउनु होला।
अनि तपाईहरूलाई तोरीको ढुटो मनपर्छ भने तोरीको ढुटो अथवा तोरीको पिठो पनि हाल्न सक्नुहुन्छ। अहिले हामी धनियाँ हाल्दैछौँ। हरियो धनियाँ हालेपछि यसको बास्नै फरक आउँदछ। हेर्नुहोस् त, अहिले हामीले धनियाँ पनि हालिसक्यौँ र यसलाई हामी हल्का मिक्स गर्छौँ। ल त साथी हो, सुप तयारी भइसकेको छ। कस्तो लाग्यो भिडियो? लाइक, सेयर, कमेन्ट अनि च्यानल सब्सक्राइब गरिदिनु होला।